हेलो एभ्रिवान, हजुरहरूलाई फेरि हामीहरूको अर्को नयाँ भिडियोमा स्वागत छ।
हेलो एभ्रिवान,
आज हामी दुई कपल हजुरहरूसँग उपस्थित भएका छौँ। आज डिफ्रेन्ट टपिक लिएर आएका छौँ। त्यो टपिक चाहिँ के छ हजुर नै भनिदिनुहोस् न त।
आजको टपिक भनेको चाहिँ हामीले युट्युबको लागि टाइम कसरी म्यानेज गर्दैछौँ हैन। कहिले हाम्रो मर्निङको भ्लग, कहिले डेको भ्लग, कहिले इभिनिङ भ्लग, कहिले बेलुकाको च्यालेन्जेसहरू हजुरहरूले देख्न सक्नुहुन्छ। स्पेसली टाइम कसरी हामीले युट्युबको लागि म्यानेज गर्दैछौँ भन्ने कुरा मेन फोकस हो। अनि अब तिमी भन न, मर्निङको टाइम अब तिमीले धेरै कुराहरू गर्नुपर्छ, मर्निङको टाइममा चाहिँ कसरी म्यानेज गरिरहेको छ, मर्निङको टाइम चाहिँ तिमी भनिदेऊ न।
यो युट्युब जर्नीमा चाहिँ अब मेरो डेली रुटिन भनेको चाहिँ हामी हाउसवाइफलाई हजुरहरूलाई पनि थाहा छ होला होइन, कति अप्ठ्यारो परिराखेको हुन्छ।
त्यो त सबैलाई थाहा हुने भइहाल्यो नि।
अब यसमा चाहिँ अब उहाँ जानुहुन्छ 7 बजे अफिस र मैले खाना बनाएर हेरेर नानीहरूलाई 8-9 बजे रेडी पारेर गर्दाखेरि कुनै बेला नानीहरूलाई यसो बनाउँदै गरेको, उनीहरूलाई खुवाउँदै गरेको र किचनमा पनि केही गरिरहेको मैले मोबाइल यसो एक छेउमा राखेर पनि भ्लगहरू बनाउँदै गरेको हुन्छु, जुन भिडियो हजुरहरूले पनि देखिरहनु भएको छ होला। र उनीहरूलाई स्कुल पठाइसकेपछि अराउन्ड 10 बजेतिर अफिस जान्छु र त्यस पछाडि हामी के कसरी म्यानेज गर्छौँ हजुर नै भनिदिनुहोस् न त।
ओके ल, अब म भन्छु है त ल। अनि अब 10 बजी पछाडि भनेको अब हामी दुईजना अफिसमा हुन्छौँ, अफिसको टाइमिङ हाम्रो भइहाल्यो, केही गर्नु पाउँदैनौँ। अनि हामी जब जस्तै मेरो मिसेस चाहिँ लगभग 4 बजी अफिसबाट चाहिँ यहाँ आउँछ। आइसके पछाडि चाहिँ उसले आफ्नो भ्लग्सहरू फेरि बनाउनु कन्टिन्यू गर्छ, किनभने नानीहरू पनि घरमा आइसकेको हुन्छ होइन। अनि म चाहिँ बेलुका आउँछु, बेलुका आइसकिसके पछाडि उसले बनाएको भ्लग्सहरू पनि हुन्छ। त्यो भ्लग्सहरूमा पनि कहिले कहिले मैले पनि सपोर्ट गरेको छु होइन। अनि खाना खाइसके पछाडि पनि हामीले टाइम म्यानेज गर्छौँ नि होइन। के गर्छौ त्यो तिमी भन न ल।
अनि उहाँ अफिसबाट आउनुहुन्छ, त्यतिखेर अफिसबाट आउनु हुँदाखेरि चाहिँ मैले पनि लगभग लगभग खाना पकाइसकेको हुन्छु
प्रायः पाकेकै हुन्छ।
अनि नानीहरूलाई खुवाएर अनि उहाँले एकैछिन नानीहरूलाई पढाउन टाइम दिनुहुन्छ। मैले अब त्यति इन्जेलसम्ममा आफ्नो किचनको कामहरू पनि सबै सकिसकेको हुन्छु र हामीहरूले अराउन्ड 8 to 9 तिर चाहिँ हामीहरूले फेरि अब हजुरहरूले त्यसमा देख्नु पनि भएको छ होला, गेम च्यालेन्जहरू हामीहरूले गरिरहेका हुन्छौँ, त्यो चाहिँ हामीले त्यतिखेर गर्छौँ होइन त।
स्पेसल्ली कस्तो हुन्छ भने म एकछिन नानीहरूलाई टाइम दिन्छु पढाइको लागि, त्यो टाइममा उसले किचनको कामहरू सकिसके पछाडि चाहिँ हामीले फेरि स्पेसल्ली 8 to 9 अथवा 8 to 9:30 त्यो टाइम चाहिँ हामीले फेरि युट्युबको लागि दिन्छौँ। बेलुका हामीले लगभग लगभग 1 देखि 1.5 घन्टा होइन, 1 to 1.5 hour। र मर्निङ चाहिँ अब स्पेसली मर्निङको त उसैले गर्छ, धेरै भ्लग्सहरू उसैले बनाउने, किनभने म बिहानै जान्छु।
मर्निङको हामीहरूको भनेको चाहिँ अब युट्युब जर्नीको हामीहरूको डेली रुटिन भयो
डेफिनेटली हाम्रो यो चाहिँ डेली रुटिन भयो, मर्निङ टु इभिनिङ हामी के के गर्छौँ भन्ने कुरा। अनि म सबै फ्रेन्ड्सहरूलाई चाहिँ म एउटा के अनुरोध पनि गर्न चाहेँ भने जसले चाहिँ युट्युब च्यानल हाम्रो जस्तै जतिजना फ्रेन्ड्सहरू जोडिनु भएको छ हामीसँग युट्युबमा, हामी देख्छौँ धेरैजनाले युट्युब च्यानलहरू चाहिँ बनाइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। कतिजनाले चाहिँ तपाईँहरू फुल टाइम गर्दै हुनुहुन्छ भन्दै भने पनि सोध्नुहुन्छ। हामीले चाहिँ फुल टाइम त्यसरी युट्युबलाई गरेको छैनौँ। हाम्रो आफ्नो अफिसियल हाम्रो जुन एउटा ड्युटी छ, हाम्रो ड्युटीलाई पनि पुरा गर्छौँ र बिहान र बेलुका रहेको समयमा अनि अरू हाम्रो छुट्टीहरू हुँदाखेरि हामी त्यसको भ्लग्सहरू हाम्रो त्यो बनिहाल्छ, च्यालेन्जेसहरू बन्छ होइन त।
हो।
अनि के सजेसन गर्नु चाहन्छ जसले चाहिँ अब युट्युब गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब साथीहरू, अब जसले युट्युब नयाँ थाल्नु भएको छ उहाँहरूले त अब अर्निङ गर्नु पनि भएको हुँदैन सुरु सुरु फेसमा त है। अनि त्यसमा चाहिँ आफ्नो कामलाई पनि अगाडि लैजाँदै बिहानदेखि अब बेलुकासम्म दिनमा एक एक घन्टा 2 घन्टा जस्तो दिनुभयो भनेदेखि पनि अब भिडियोजको कन्टेन्ट बनाउने अनि एडिट गर्न पनि हजुर भ्याउन सक्नुहुन्छ र आफ्नो कामलाई पनि निरन्तरता दिँदै युट्युब जर्नीलाई पनि अगाडि बिस्तारै अगाडि लैजान सक्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर चाहिँ के भन्न चाहनुहुन्छ त?
कस्तो लाग्छ भने मलाई धेरैजना साथीहरूले सोध्नु पनि हुन्छ, युट्युब तपाईँहरू चाहिँ फुल टाइम गर्दै हुनुहुन्छ कि के छ, धेरैवटा भिडियोजहरू तपाईँले कन्टिन्यू हालिराख्नु भएको छ भन्नुहुन्छ। हामीले त्यो गर्नु पर्दैन, हामीले टाइम म्यानेजमेन्ट चाहिँ मिलाएर हामीले गर्नु सक्यौँ भने 1 घन्टा हामीले चाहिँ भिडियोजहरू बनाउनु र 1 घन्टा एडिटिङको लागि राख्यौँ, 2 आवर्स डेली हामीले राख्यौँ भने त्यो चाहिँ हाम्रो लागि सफिसियन्ट हुन्छ। किनभने अब भिडियो बनाउँदै जाँदाखेरि कतिपय कुरा कुनै बेला हाम्रो भिडियो 2 घन्टाको पनि बनिन सक्छ, तर त्यसलाई एडिटिङ गर्दाखेरि भनेको हामी 2 घन्टा लाग्दैन, किनभने त्यो पार्टहरू चाहिँ हामी सबै काटेर लानु सक्छौँ र हामीलाई मेन मेन पार्टहरू हाम्रो त्यहाँ छ भन्ने आफूलाई थाहा हुन्छ। जसले भिडियो हामीले चाहिँ भनौँ न लिँदै गरेको हुन्छ थाहा हुन्छ। त्यो गर्दाखेरि अराउन्ड 1 to 2 आवर्समा हाम्रो टाइम कम्प्लिट हुन्छ जस्तो लाग्छ। हाम्रो त्यस्तै भइरहेको छ नि।
एडिट गर्न चाहिँ हामीले एराउन्ड 1 आवर जतिमा हामीले एडिट गर्छौँ हामीहरूको भिडियोहरू।
एउटा सजेसन म साथीहरूलाई के पनि भन्न चाहन्छु भने सबै कुरा छोडेर युट्युबमा पनि नलाग्नुहोस्। हजुरहरूले सुन्नुभएको छ होला, कसैको च्यानल चाहिँ मोनिटाइज भएर पनि फेरि डिमोनिटाइज पनि भएको छ होइन, त्यसलाई चाहिँ रिजेक्ट पनि भएको छ। हामीले के पनि सोच्नुपर्छ भने आफ्नो टाइमलाई पनि, आफ्नो जुन जब छ जबलाई पनि कन्टिन्यू लाने, अनि रहेको एक्स्ट्रा टाइम चाहिँ हामीले युट्युबलाई दियौँ भने त्यसले आउँदो दिनमा जस्तै हाम्रो भ्युज राम्रो भयो, सब्सक्राइबर धेरै बढ्यो, अनि हाम्रो भ्युज काउन्टहरू एकदम राम्रो आउनु थाल्यो भने हजुर भिडियोजहरू भाइरल भयो, हामी अगाडि बढ्न सक्यौँ, कन्टेन्टहरू राम्रो दिन सक्यौँ भने, अनि जस्तो हाम्रो मन्थली अर्निङ हाम्रो कन्टिन्युस आउनु थाल्यो भने चाहिँ सबै कुरा छोडेर त्यस पछाडि चाहिँ हामी फुल टाइम युट्युबलाई दिन सक्छौँ।
भाइरल भयो हाम्रो भिडियोजहरू भाइरल भयो भनेदेखि हामीले
जस्तै अहिले हाम्रो पनि अब दिने बेला भएको छैन, हाम्रो त भर्खर हामी चाहिँ अहिले स्टार्टिङ फेजमा छौँ भन्छौँ हामी होइन, किनभने
हो हामीहरूको युट्युब पनि अब कन्टिन्युटी भयो भने मात्र युट्युब जर्नी अगाडि बढ्न सक्छ है, नत्र अब युट्युब ग्रो हुनै सक्दैन।
त ग्रो हुनै सक्दैन नि। स्पेसली आजको सजेसन भनेको हाम्रो आजको चाहिँ हाम्रो एक्सपिरियन्स पनि भनौँ होइन, हामीले यो 1K subscriber हाम्रो आउन्जेलसम्म र हाम्रो 4K हाम्रो जुन वाच our पुग्नेछ त्यो पुग्ने तयारीमा छौँ। त्यो गर्दासम्म हामीले टाइम म्यानेजमेन्ट कसरी गरिरहेका छौँ, अहिले हामीले अराउन्ड कति भयो, लगभग 5 मन्थ्स भयो होइन, 5 मन्थ्स भयो, अराउन्ड 5 मन्थ्स हामीले कन्टिन्यू टाइम दिइरहेको छ फुल लङ भिडियोजको लागि,
4-5 मन्थ्स भयो। हजुर हजुर। र यसमा म फ्रेन्डहरूलाई के भन्न चाहन्छु भनेदेखि हजुरहरूले सक्नुहुन्छ भनेदेखि डेली आफूले अब घरमा भ्याउनुहुन्छ भनेदेखि डेली भिडियोजहरू हाल्नुहोस् है। अब युट्युबमा जति डेली भिडियोज भयो त्यति राम्रो ग्रो हुन्छ। र सक्नु भएन भनेदेखि अब प्रायः जसो भनेको चाहिँ अब एक दिन बिराएर हामीले एक दिन ग्याप गरेर गर्छौँ, अब त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
त्यसरी गरिरहेको छौँ साथीहरू। आज हामीले चाहिँ सेयर गऱ्यौँ हामीले टाइम म्यानेजमेन्ट कसरी गरिरहेको छौँ र आजको यो जर्नीसम्म हामी आइपुग्यौँ र अगाडि बढ्दैछौँ। आफ्नो कामलाई पनि निरन्तरता दिँदै सँगसँगै 1 देखि 2 घन्टा एभ्रिडे युट्युबलाई पनि दिँदै हामी यो ठाउँसम्म आएको छौँ। अनि हजुरहरूले हामीलाई हेरिदिनु पनि भएको छ, हाम्रो युट्युब जर्नीमा चाहिँ अगाडि बढ्न लागि धेरै हेल्प गरिराख्नु भएको छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्दै यस्तो केही सजेसनहरू छ भने सजेसन पनि दिनु होला। हामीभन्दा अब वाच our पनि धेरै बनाइसक्नु भएको, मोनिटाइज गरिसक्नु भएको र सब्सक्राइबर पनि धेरै हुने साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूले केही सजेसन पनि हामीलाई कमेन्ट मार्फत गरिदिनु होला।
लास्टमा चाहिँ अब हामीले अहिले जति पनि कुराहरू राख्यौँ यो चाहिँ हामीहरूको युट्युब जर्नीको एक्सपिरियन्सहरू राखेका छौँ। हजुरहरूको पनि अब एक्सपिरियन्सहरू कस्तो छ, न्यू युट्युबर्स प्लस अब मोनिटाइज भइसकेको युट्युबर्सहरूले पनि आफ्नो सजेसन दिन सक्नुहुन्छ।
के गर्नु आजलाई यति नै गरौँ,
हुन्छ, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा।
बाई।
बाई।